नमस्ते साथीहरू, चुनाव अघि विभिन्न बाचा पत्र लिएर जनता सामु पुगेका पार्टीहरू सत्तामा पुग्दाखेरि आखिर ती बाचामा किन खरो रूपमा उत्रिन सक्दैनन् त? जनतासँग गरेको ती बाचाहरू किन पुरा गर्न सक्दैनन् त? यसको पछाडि के रहस्य रहेको छ त? जेनजी आन्दोलनपछि युवाहरूको चाहना बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार बनेको छ। लगभग लगभग 2/3 सरकार बनेको छ। यो सरकारको समर्थकहरू पनि देशमा यति रहेका छन् कि सरकारले जे गर्दाखेरि पनि यसको समर्थन गर्नेछन्। तर आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा भनेअनुसार किन गर्न सकिरहेको छैन त? राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको थियो कि विदेशमा रहेको युवाहरूलाई हामी नेपाल ल्याएर नेपालमा रोजगारी दिनेछौँ, नेपालमा बन्द रहेको कल कारखानाहरू खोल्नेछौँ, मधेसको जनताहरूलाई लक्षित गरेर हुलाकी राजमार्ग बनाउनेछौँ, मधेसमा सिँचाइको व्यवस्था गर्नेछौँ, मधेसमा जुन अशिक्षितहरू छन् उनीहरूलाई साक्षरताको दिशातर्फ अघि बढाइनेछ, गरिब निमुखा जनतालाई विभिन्न किसिमको सहुलियत प्रदान गरिनेछ, सुकुम्बासीहरूलाई जग्गा वितरण गरिनेछ। तर यी सम्पूर्ण मुद्दाहरूबाट आखिर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार किन पछि परेको देखिन्छ त? 32 सिट मध्ये 30 सिट मधेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको थियो र मधेस प्रदेशको जनताले चाहेअनुसार न त हुलाकी राजमार्गको लागि बजेट नै यो सरकारले पारित गर्यो, न त वर्षौंदेखि बन्न नसकेको कमला पुलको लागि यो सरकारले बजेट निकासा गर्यो। हुलाकी राजमार्ग एउटा यस्तो राजमार्ग हो जसलाई राणा शासनमा, राणा कालमा एक सदरमुकामदेखि अर्को सदरमुकामसम्म चिठी पुगाउनको लागि प्रयोग गरिन्थ्यो। हुलाकी राजमार्गले मधेसको हरेक सदरमुकामलाई जोडेको छ र यो छोटो दूरी पनि रहेको छ। यसले मधेसको सम्पूर्ण सदरमुकामलाई मात्र जोड्दैन कि मधेसको विभिन्न दूर दराज गाउँमा रहेको गाउँहरूलाई पनि जोड्ने गर्दछ। जुन हुलाकी राजमार्ग कैयौँ वर्षदेखि बन्ने प्रतीक्षामा रहेको छ, तर विभिन्न सरकारहरू परिवर्तन भइराख्दाखेरि पनि त्यो हुलाकी राजमार्ग बनेको छैन। धनुषा र सिराहा जोड्ने कमला पुल, जुन पुल नबन्दाखेरि वर्षौँदेखि त्यहाँका मधेसी जनताहरूले शास्ति भोग्नु परेको छ। यस वर्ष पनि त्यो कमला पुलको लागि केही पनि बजेट निस्केन। कल कारखानाको कुरो गर्छौँ भने, जनताको रोजगारीको कुरो गर्छौँ भने विदेशमा रहेको युवाहरूलाई नेपालमा रोजगारी दिन सक्ने विभिन्न कल कारखानाहरू थिए जसलाई यो सरकारले खोलेर सञ्चालन गर्न सक्थ्यो, जुन सञ्चालन गर्न धेरै कठिनाइ पनि छैन। जस्तो वीरगञ्ज चिनी कारखाना, वीरगञ्ज चिनी कारखानाको 1200 देखि 1500 बिघा जमिन रहेको छ। त्यो जमिनमा उखु उत्पादन गर्न सकिन्छ। त्यही जमिनमा उखु उत्पादन गरेर वीरगञ्ज चिनी मिलमा क्रसिङ गरिन्थ्यो र त्यहाँबाट चिनी मिश्री उत्पादन गरिन्थ्यो, जुन बिजुलीले त्यसबेला पुरै वीरगञ्जको मागलाई धान्ने गर्दथ्यो। तर यो सरकारले वीरगञ्ज चिनी कारखानाको जमिनको बारेमा केही बोलेन, वीरगञ्ज चिनी कारखानाको बारेमा केही बोलेन। अर्को साल यानि कि 2084 सालमा वीरगञ्ज चिनी कारखाना खोल्ने हो भने त्यो जमिनमा उखु रोप्न सुरु गर्नु पर्थ्यो, किनकि यस वर्ष रोपेको उखु अर्को वर्ष तयार हुन्थ्यो र त्यो उखुलाई त्यो चिनी मिलमा क्रसिङ गर्न सकिन्थ्यो। तर त्यसबारे सरकार केही बोलेको छैन। यसको अर्थ 2084मा पनि चिनी मिल खुल्ने छैन, वीरगञ्ज चिनी कारखाना खुल्ने छैन। बारा जिल्लामा रहेको रिलायन्स सुगर मिलले आफ्नो लक्ष्यभन्दा धेरै कम उखु क्रसिङ गर्यो, किनकि रिलायन्स सुगर मिलले उखु नै पाएन। त्यस कारणले म भन्दछु, यदि 84मा वीरगञ्ज चिनी कारखाना खुल्ने हो भने, त्यसकारण म भन्दछु किनकि 2084मा वीरगञ्ज चिनी कारखाना खुल्न सक्दैन। यदि खुल्यो भने क्रसिङ गर्ने उखु पाइँदैन। यदि वीरगञ्ज चिनी कारखाना यो सरकारले खोल्नु, यदि वीरगञ्ज चिनी कारखाना यो सरकारले खोल्ने सोच मात्र बनाएको थियो भने अहिलेदेखि वीरगञ्ज चिनी कारखानाको त्यो 1200 देखि 1500 बिघा जमिनमा उखु रोप्न सुरु गर्नु पर्थ्यो। जेटिएदेखि लिएर विभिन्न कृषि विज्ञहरू राख्नु पर्थ्यो, विभिन्न व्यक्तिहरूलाई अहिलेदेखि रोजगारीमा राख्नु पर्थ्यो। त्यो तर सरकारले गरेन। यसको अर्थ वीरगञ्ज चिनी कारखाना 84मा पनि खुल्नेवाला छैन। महावीर पुनले वर्षौँदेखि किताब बेचेर कृषि औजार कारखाना खोल्छु भनेर विभिन्न ठाउँमा गएर किताब बेचिरहेको छ। महावीर पुन नेपालका एक वैज्ञानिक पनि हुन्।
उहाँ अहिले नेपालको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ सांसद पनि हुनुहुन्छ। सांसद भइसकेपछि पनि काठमाडौँ, पोखरा लगायतका विभिन्न ठाउँमा उहाँ किताब बेचिरहनुहुन्छ। उहाँलाई किताब बेचिएको देखिन्छ, उहाँलाई किताब बेचिरहेको हामी देख्छौँ। वास्तवमा भने उहाँले किताब बेचेको मात्र होइन कि यो बालेन्द्र सरकारलाई जिस्काएको देखिन्छ। एउटा संसदले एउटा कल कारखाना खोल्छु भनेर किताब बेचिराख्दाखेरि जुन सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन्द्रको सरकार, जसले भनेको थियो विदेशमा रहेको युवालाई नेपालमा ल्याएर रोजगारी दिन्छु, त्यसले त्यो कारखानाको लागि बजेट निकासा नगर्नु र महावीर पुनलाई सहयोग नगर्नु र महावीर पुनले बारम्बार किताब बेचिराख्नु, संसद भएर पनि किताब बेचिराख्नुले यो जनाउँछ कि महावीर पुनले यो सरकारलाई जिस्काइरहेको छ। तर सरकारले भने यो कुरो बुझ्न सकिरहेको छैन। ताकि के कारणले गर्दाखेरि हरेक पार्टीले जनतालाई झुकाउने प्रयास गर्छ, अझ मधेसको जनतालाई धेरै नै झुकाउँछ। बालेन्द्रको नामले मधेसी जनताहरूले भोट दिए, 32 मध्ये 30 सिट मधेसबाट बालेन्द्रको नामले मधेसीहरूले दिए। तर मधेसीहरूले यो बुझ्न सकेनन् कि बालेन्द्र शाह वास्तवमा मधेसी नै होइन, शाह मात्र हुन्। त्यो शाह पनि उनले परिवर्तन गरेर यता हाम्रो राजातर्फको शाहमा आफ्नो नाम परिवर्तन गरिसके। न त महोत्तरीमा बालेन्द्र शाह जन्मिए, न त महोत्तरीमा बालेन्द्र शाह हुर्किए, न त उनको पत्नी नै मधेसी हुन्। उनको आमा पनि दुईवटा हुन्, यानि कि उनको बुवाले दुईवटा विवाह गरेका थिए। तर मधेसीहरू भावुकतामा बगे र बालेन्द्र शाहलाई भोट दिए। यसको फल मधेसीहरूले के पायो भन्दाखेरि भन्सारमा कडाई, मधेसीको रोटी बेटीको सम्बन्ध रहेको थियो, अब त्यो रोटी बेटीको सम्बन्ध पनि सकिने भयो। कैयौँको मावली भारतमा रहेको थियो, मावलीबाट रासन ल्याएर यता गुजारा गर्ने गर्दथे, अब त्यो रासन पनि आउन बन्द भयो। विभिन्न सङ्कटहरू आइपरेको छ। भन्सारमा कडाइ भए लगत्तै भारतबाट आउने मल खादको पनि कमी हुनेछ, जसले गर्दाखेरि कृषि उपज बन्द हुनेछ। यता हुलाकी राजमार्ग भन्ने कुरो त्यत्तिकै रोकियो, हुलाकी राजमार्ग पनि बन्ने छैन। उता कमला नदीमा बन्दै गरेको पुल पनि अब बन्ने छैन र त्यो पुल र त्यो खोला तर्ने क्रममा धनुषा र सिराका कैयौँ व्यक्तिहरू बग्नेछन्, मर्नेछन् र जनता यसरी नै सधैँ पछि रहनेछ। र देशमा जुनसुकै पार्टी आए पनि जनतालाई खोक्रो भाषण दिनेछन् र जनतालाई झुकाउनेछन्। यो सरकार बन्यो, सरकारले विभिन्न कामहरू गर्न सक्थ्यो। कृषि औजार कारखाना खोल्न सक्थ्यो, वीरगञ्ज चिनी कारखाना खोल्न सक्थ्यो, जनकपुर चुरोट कारखाना खोल्न सक्थ्यो, हेटौडा कपडा उद्योग खोल्न सक्थ्यो, भृकुटी कागज कारखाना खोल्न सक्थ्यो। त्यसको सम्पूर्ण जमिनहरू छँदैछन्, भवन इन्फ्रास्ट्रक्चर पनि छँदैछ। बस केही मिसिनहरू बनाउनु पर्ने थियो, बस केही नयाँ मिसिनहरू थप्नु पर्ने थियो। कर्मचारीहरू छँदैछन्, विभिन्न भ्याकेन्सी निकालेर बेरोजगार युवालाई रोजगारी दिन सक्थ्यो। तर यो सरकारले त्यो गरेन। यो सरकारले के गर्यो त भन्दाखेरि विभिन्न ठाउँमा रहेको सुकुम्बासी जनताहरूको घर भत्कायो, गरिबहरूको घर भत्कायो र अहिले आएर बनिरहेको छ र अहिले आएर नयाँ विवादको सिर्जना गर्यो, नेपालले भारतको विभिन्न भूमि मिचेको छ भनेर। साथै विभिन्न क्रियाकलापहरू हेर्दाखेरि के देखिन्छ भने यो सरकारले जनतालाई विभिन्न भ्रममा भुलाइराख्ने, जसले गर्दाखेरि जनताहरू आफ्नो मागप्रति सजग नै हुन सक्दैनन्, उनीहरू आन्दोलन नै गर्न सक्दैनन्, उनीहरू आफ्नो माग नै राख्न सक्दैनन्। जस्तो सुरुमा बालेन्द्र शाहले गरिब र सुकुम्बासीहरू घर भत्काए। नेपालको विभिन्न मिडियादेखि विभिन्न व्यक्तिहरूको चासो कहाँ गयो त भन्दाखेरि त्यो घरप्रति, त्यो गरिबको सुकुम्बासीप्रति। त्यसमा देशका विभिन्न जनताहरू दुई पक्षमा बाँडिए। केले भनेको यो घर सुकुम्बासीहरू घर भत्काउनु गलत हो, यिनीहरूलाई हटाउनु गलत हो भने अर्को पक्षले भन्न थाले कि यो सही हो, यो हटाउनु नै थियो, सरकारी जमिन हटेर बस्ने जोसुकैलाई हटाउनु पर्छ। यसरी जनताहरू दुई भागमा बाँडिए। त्यस्तै गरेर अर्को के सुरुवात भयो भन्दाखेरि नेपालले भारतको जमिन मिचेको छ भन्ने कुरोमा यसमा पनि देशका जनताहरू दुई भागमा विभाजन भयो। नेपालमा सबैभन्दा धेरै मत राष्ट्रिय स्वतन्त्र पार्टीहरूले ल्याएका छन्, समानुपातिकमा पनि प्रत्यक्षमा पनि।
अवश्य पनि तिनीहरूको फलोवर छ, तिनीहरूको शुभचिन्तक छ, तिनीहरूको समर्थक छ। ती समर्थकहरू बालेनको बचाउमा लागे भने अर्को पक्ष त्यसको विरोधमा लागे। यसरी नेपाल अहिले पनि, नेपालका जनताहरू अहिले पनि दुई भागमा विभाजन भएका छन्। अब यही मुद्दा कति दिनसम्म चलिरहन्छ? अर्थात् भनौँ जनताहरू आफ्नो वास्तविक मुद्दामा उभिनै सक्दैनन्, त्यसमा बहसै गर्न सक्दैनन्। भारतमा भनिन्छ नि आइपिएल आउँछ, 2 महिना आइपिएलकै मुद्दामा जनताहरू बाँडिन्छन्, त्यसपछि फेरि कबड्डी लिग आउँछ, त्यसपछि फेरि अर्को लिग आउँछ। त्यस्तै गरेर यो सरकारले के गरिरहेको छ भने विभिन्न मुद्दाहरू उठाएर जुन कि जनतासँग प्रत्यक्ष सम्बन्धित नै छैन त्यो मुद्दा उठाउने, त्यो मुद्दामा जनतालाई लडाइराख्ने, जनतालाई विभाजन गरिराख्ने र आफ्नो सत्ता टिकाइराख्ने। यो यस्तो किसिमको खेल भने विश्वका विभिन्न देशहरूमा भइरहन्छन्। जस्तो इजरायलमा बेन्जामिन नेतन्याहु प्रधानमन्त्री हुने बित्तिकै उनले के गर्छन् त कुनै न कुनै देशसँग युद्ध गरिहाल्छन् र युद्धग्रस्त भएको बेलामा सबैको ध्यान त्यो युद्धमा जान्छ र चुनाव सर्दै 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 जान्छ। यसरी बेन्जामिन नेतन्याहुले कैयौँ वर्षदेखि आफ्नो सत्ता शासन चलाइरहेका छन्। रुसका भ्लादिमिर पुटिन विभिन्न देशसँग युद्ध गरिरहन्छन्, विभिन्न देशको बारेमा बोलिरहन्छन् र त्यही आडमा देशमा तानाशाही चलाइरहन्छन् र सदियौँदेखि उनी देशका राष्ट्रपति छँदैछन्। त नेपाल सरकारले पनि, अहिलेको बालेन्द्र सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि के यही नै चाहेको हो त कि जनताहरू यस्तै यस्तै मुद्दामा झुलिरहन्, उनीहरूको वास्तविक घाँसपास कपासका मुद्दामा उनीहरू कहिले अगाडि उठ्न नसकुन्, कहिले लड्न नसकुन् र यता सत्ता भने टिकाइराखौँ टिकाइराखौँ टिकाइराखौँ। अहिले यस्तै यस्तै मुद्दामा देश झुलिरहन्छ। सुकुम्बासी घर भत्किरहेछ विभिन्न ठाउँमा, नेपालभरि भत्किन थाल्छ। लगभग लगभग एक वर्ष यही मुद्दामा नेपालको जनताहरू झुलिरहन्छन्, उनीहरू घाँस बाँसका कपासको मुद्दा बिर्सिन्छन्। बिजुलीमा कर थपिएको छ 5%। कतिले भन्छ 100 रुपियाँमा जम्मा 5 रुपियाँ त लाग्ने हो, तर 1000 रुपियाँमा कति पैसा लाग्छ त, 10,000मा कति पैसा लाग्छ त? यता डिजल र पेट्रोल गाडी महँगो थियो, इभी गाडीको विकल्प जनताले खोज्न थालेका थिए, आफ्नो घरायसी प्रयोजनको लागिदेखि लिएर व्यावसायिक प्रयोजनको लागि पनि सार्वजनिक यातायातका साधनहरू पनि इभी आएका थिए। इलेक्ट्रोनिक भेहिकल यानि बिजुलीबाट गर्ने, यानि कि बिजुलीबाट चल्ने सवारी साधनहरू नेपालमा धेरै भित्रिएका थिए, जसले सस्तो सुलभ दरमा जनतालाई सेवा दिइरहेको थियो। बिजुलीमा कर थपिने बित्तिकै त्यो गाडीको भाडा बढ्नेछ। त्यति मात्र होइन, नेपाल सरकारले भारतबाट आउने इभीमा पनि मोटर अनुसार कर थपेको छ। पहिलाको सरकारहरूभन्दा यो सरकारले बढी कर थपेको छ इभी गाडीमा, जसले गर्दाखेरि पनि भाडा बढ्नेछ। यता डिजल पेट्रोल लगायत अन्य पेट्रोलियम पदार्थमा जुन पहिलाको सरकारले कर लगाएको थियो त्यो जारी नै छ, जसले गर्दाखेरि पेट्रोलको भाउ पनि दिन नानुदिन बढ्दै गइरहेको छ। भारतबाट आउने पेट्रोलमा यो सरकारले विभिन्न कर थपेर 70 रुपियाँ कर थप्ने गर्दछ, जुन करको मार जनताले झेल्नु पर्नेछ। तर प्रतिफलमा के पाउँछन् त जनताले भने केही पनि पाउँदैन। न सरकारले रोजगारी दिन सक्छ, न दिन सकेको छ, न दिएको छ। इभन 5 लाखसम्म पनि गरिब जनताले कृषि विकासबाट ब्याङ्कबाट कृषि लोन लिएका छन्, जुन तिर्न सकेका छैनन्, त्यो पनि सरकारले माफी गरिदिएन, जसले गर्दाखेरि गरिब जनताको त्यो घर जग्गा पनि लिलाम हुनेवाला छ, त्यो घर जग्गा पनि जानेवाला छ। उल्टो के गरिदियो भने 2 करोड लगानी गरेको किसानलाई 40% सरकारले योगदान दिने। कुन किसानसँग 2 करोड नगद हुन्छ लगानी गर्न सक्छन् त? हो, त्यो कृषिमा लगानी चाहिँ गर्न सक्छ विभिन्न कम्पनीको व्यक्तिहरूले खेत लिएर नक्कली किसान बनेर। त्यसरी जनताहरू हरेक सरकारबाट झुटो आश्वासन पाउँछन्, जनता त्यसमा विश्वास गर्छन् र झुक्किन्छन्। र नेपालमा एउटा अझै परिपाटी छ, नयाँलाई हेरौँ, नयाँलाई हेरौँ, नयाँलाई मौका दिउँ। आफ्नो घरको बुवा आमाले गलत गर्यो भने बुवा आमासँग छलफल गर्ने हो नि, बुवा आमासँग डिस्कसन गर्ने हो, बुवा आमालाई सम्झाउने प्रयास गर्ने हो, न कि आफ्नो बुवालाई छोडेर अरूलाई बुवा मान्ने हो त होइन नि। तर नेपालमा के देखिन्छ भने सुरु सुरुमा काङ्ग्रेस आयो, नयाँ पार्टी नयाँ पार्टी, काङ्ग्रेसलाई भोट दियो, काङ्ग्रेसलाई भोट दियो। त्यसपछि फेरि एमाले आयो, नयाँ पार्टी नयाँ पार्टी, यसलाई मौका दिउँ, यसलाई मौका दिउँ, एमालेलाई मौका दिउँ।
त्यसपछि फेरि माओवादी आयो, एक मौका यसलाई पनि दिउँ, मौकालाई दिउँ, पुरानोलाई बिर्सिँदै गयौँ, बिर्सिँदै गयौँ, छोड्दै गयौँ। त्यसपछि फेरि मधेसी दल आयो, मधेसी दललाई मौका दिउँ। त्यसपछि फेरि यसले राष्ट्रिय स्वतन्त्र पार्टी आयो, यसलाई मौका दिउँ। हामीले कहिले पनि स्थायित्व खोजेनौँ क्या। जहाँ स्थायित्व हुँदैन, स्टेबिलिटी हुँदैन, त्यहाँ विकास हुन सक्दैन। अब हामीले 5 वर्षको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी बहुमत दिएका छौँ, नयाँ पार्टी हो भनेर। अब यसले एक वर्षको यो बजेटले थाहा भइसक्यो, एक वर्षभित्रमा केही पनि हुनेवाला छैन। जुन ओलीको बजेट थियो त्योभन्दा पनि न्यून स्तरको बजेट छ यो। यो बजेटको कार्य विभाजन नै मिलेको छैन, तर विदेशी ऋण भनेको थपिएको थपिएछ, जनतामाथि कर थपिएको थपिएछ। जनताले बिजुलीमा मात्र कर तिर्नुपर्ने छैन कि अब स्वास्थ्यमा पनि कर तिर्नुपर्ने छ, 3% कर भने शिक्षामा पनि 3% कर तिर्नुपर्ने छ। बिजुलीमा भन्छ 100 रुपियाँमा 5 रुपियाँ तिर्नुपर्ने छ। प्राइभेट हस्पिटलमा तपाईँ जानु त तपाईँको फिस नै 800 रुपियाँ 600 रुपियाँ हुन्छ, मिनिमम 600 रुपियाँदेखि स्टार्ट छ। 600 रुपियाँ 3% तपाईँले त्यही तिर्नु पर्यो। त्यसपछि तपाईँको विभिन्न जाँचको पैसा मात्रै पनि तिर्नुपर्ने छ। विभिन्नमा तिर्नु पर्दा कति कर तपाईँलाई थपियो त भने शिक्षामा पनि 3% कर थपिएको छ। कि भने तपाईँ सरकारी हस्पिटलमा जानुहोस्, सरकारी हस्पिटलमा उपचार गर्नलाई तपाईँको ठुलो लाइन लाग्नुपर्ने हुन्छ। अझ तपाईँले अपरेसन गर्नु पर्यो, ठुल्ठुलो रोग उपचार गर्नु पर्यो, 3 महिना 4 महिना तपाईँ पर्खिनु पर्ने हुन्छ। त्यो 4 महिनाभित्र रोगीको मृत्यु भइसकेको हुन्छ। बिरामी सस्तोमा उपचार गराउनलाई 3 महिना 4 महिना पर्खिन्छन्। जब पालो आउँछ, जब उहाँहरूलाई खबर पुग्छ कि हाम्रो पालो आयो, तबसम्म त्यो व्यक्तिको मृत्यु भइसकेको हुन्छ। परिवारले बिरामीको मृत्यु भइसकेपछि परिवारले खबर पाउँछ कि अब बिरामीको उपचारको पालो आएको छ, बिरामीको अपरेसनको पालो आएको छ, बिरामीको ट्रिटमेन्टको पालो आएको छ। यस्तो स्थिति छ। र यदि प्राइभेट हस्पिटलमा तपाईँ जानुपर्ने हुन्छ, यदि प्राइभेट हस्पिटलमा तपाईँ जानुहुन्छ भने त्यहाँ 3% एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ, जुन तपाईँले खेत बेचेर तिर्नुहोस् कि जेसुकै गरेर तिर्नुहोस्। त्यसै गरी शिक्षामा सरकारी हस्पिटल, सरकारी विद्यालयमा शिक्षकको दरबन्दी कम छ, बस्ने कक्षा कोठाहरूको अभाव छ। त्यस कारणले गर्दाखेरि व्यक्तिहरूले प्राइभेट स्कुलमा आफ्नो बालबच्चालाई पढाउँछन्। तर अब प्राइभेट स्कुलमा पढाए बापत 3% एक्स्ट्रा कर तपाईँले सरकारलाई तिर्नुपर्छ। विद्यालयलाई त तपाईँले तिर्नु पर्यो पर्यो नै, सरकारलाई पनि एक्स्ट्रा 3% कर तिर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँको गोजी अझ रितिनेवाला छ। जनताले के पायो त भने जनताले महँगाई नै पायो। अब फेरि जनताले के गर्छ, अर्को चुनावमा फेरि अर्को नयाँ पार्टीको उदय हुन्छ र नयाँ पार्टीलाई दिन्छ। यसरी नयाँ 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 भन्दैले जनतालाई ठग्दै जान्छ, देश गरिबीमा धकेलिँदै धकेलिँदै जान्छ। तर हुनुपर्ने के हो भने एउटा स्थायित्व सरकार खोज्नुपर्ने हो, एउटा पार्टीलाई नै सुध्रिने मौका दिनुपर्ने, एउटा पार्टीलाई नै सुधार्नु पर्ने हो। तर नेपालमा त त्यही काङ्ग्रेसबाट छुटेर एमालेमा जान्छन्, एमाले बन्छन्, फेरि त्यही एमालेबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँछ, नयाँ बन्छ, उसले ठग्छ। फेरि यही राष्ट्रिय स्वतन्त्र पार्टीबाट कोही छुटेर अर्को पार्टीमा जानेछ वा अर्को पार्टी खोल्नेछ र त्यसले फेरि अर्कोचोटि भोट माग्नेछ र त्यसलाई फेरि हामी नयाँ भनेर भोट दिनेछौँ। हामी नेपालको जनताको चेतना स्तर कति रहेको छ त? हामी कति सजिलै मूर्ख बन्न सक्ने हुँदो रहेछौँ त? साथीहरू, आज हामीले विभिन्न विषयवस्तुमा चर्चा गऱ्यौँ। आखिर नेपालको जनता किन ठगिरहेको छ त? किन नेपाली जनताले चाहेको मुद्दाहरू सरकारले सम्बोधन गर्न सकिरहेको छैन त? किन मधेसको जनताहरू सधैँ पिछडिरहेका छन् त? तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गरेर लेख्न नबिर्सनु होला। अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा फेरि पनि एउटा रोचक विषयवस्तुको साथ तपाईँसँग उपस्थित हुन्छौँ। तबसम्मलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।